यस संस्थाभित्र एउटा अर्को तिनवटा उपसमिति छ। त्यसमध्ये कला विभागको म संयोजक हो र 2070मा मैले एउटा गजल सङ्ग्रह प्रकाशित हाम्रो पूर्णिमाबाट गरेको छु। अरू त यही हो, केही लेख्ने, केही चित्र बनाउने, केही आफ्नो व्यवसाय सम्हाल्ने। र कला विभाग गठन पश्चात हामीले कोहलपुरमा कला भनेर एउटा ब्यानरमा काम गरिराखेका छौँ। त्यो हामीले नवौँ श्रृङ्खला हामीले पुर्याइसकेका छौँ कला विभागको। र अरू दुईवटा विभाग छ, रचना विभाग र आख्यान विभाग। आख्यान विभागको सचिव हाम्रो सुमित्रा म्याम नै हुनुहुन्छ र रचना विभागको देवी निरौला हुनुहुन्छ। र यति नै भनौँ, बाँकी।
म मणिप्रसाद बैरी, पेसाले प्राध्यापक, न्यु बागेश्वरी एकाडेमी कलेजमा पढाउँछु। घर चाहिँ कोहलपुर 11 बाँके। अनि अहिले चाहिँ पूर्णिमा, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको कार्य समिति सदस्य। मुख्य रूपमा लेख रचनाहरू, कविता, मुक्तकहरू, गजलहरू र कक्षा 12को टेक्स्ट बुक पनि प्रकाशन गर्छु।
के पढाउनुहुन्छ?
नमस्कार, म पुष्कर रिजाल। म पनि पेसाले प्राध्यापन पेसामै छु। बागेश्वरी गभर्मेन्ट क्याम्पसमा नेपाली विषय शिक्षक छु। म पूर्णिमा साहित्य प्रतिष्ठानको अहिले सचिवका रूपमा कार्यरत छु। पूर्णिमा साहित्य प्रतिष्ठानका विभिन्न किसिमका गतिविधिहरू, हाम्रा नियमित प्रकाशनको बारेमा हजुरसँग कुरा गर्नुभएको थिएँ। र हामीले अहिले पछिल्लो समयमा एउटा हाइकु विशेषाङ्कलाई निकाल्दैछौँ। देशैभरिका हाइकुकारहरूका हाइकुहरूलाई समेटेर त्यसकै अभियानमा हामी छौँ।
सबैलाई नमस्ते, म खोपीराम ओली, घर प्युठान, अहिले यहीँ कोहलपुर बागेश्वरी क्याम्पसमा नेपाली विषय पढाउँछु। म यही हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान जुन छ यसको सदस्य छु। समालोचना कलम चलाउँछु।
सबैलाई नमस्कार, म केशव निमेश, म पूर्णिमा साहित्य प्रतिष्ठानको सहसचिव, म पेसाले व्यापार गर्छु, गजल र कविता लेख्ने गर्छु।
गैरी पेसा व्यापार छ र यो पूर्णिमा साहित्यिक पत्रिकाको सम्पादन गरिरहेको छु।
पेसाले शिक्षक।
त्यति नै हो त?
त्यति हो सर।
अरू गायन पनि राम्रो छ।
सुमित्रा नेउपाने, घर चाहिँ यही भइहाल्यो। म चाहिँ कथा लेख्छु, पेसा चाहिँ शिक्षक हो।
कथाको एउटा बुक आँखा र आँखाहरू पनि प्रकाशित छ।
धन्यवाद।
गरौँ न एकचोटि।
सबैलाई नमस्कार, म प्रकाश कुमार ढकाल, म आर्म पुलिस फोर्स हो।
सबैलाई नमस्ते, म सूर्य ढकाल। यो पूर्णिमा, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान लामो समयदेखि यहाँ गठन भएको छ। जस्तै उहाँहरूकै पहलमा एक चोकमा यहाँले सामुदायिक पुस्तकालय स्थापना गरेर त्यो अहिले स्तरीय पुस्तक।
सर, परिचयको।
नमस्कार, म ओमबहादुर राणा छेत्री। म चाहिँ यता डुडा गाउँपालिकामा अधिकृत छैटौँ तहमा कार्यरत पनि छु र घर चाहिँ मेरो बैजनाथ 6 बाँके। अनि म यता यो आख्यानतिर भनौँ न, कथा साहित्यतिर रुचि राख्छु र त्यतातिर
पूर्णिमाको आख्यान विभागको संयोजक।
क्रियाशील छु र यो पूर्णिमा साहित्य प्रतिष्ठानको यो आख्यानतिरको आख्यान विभागको म चाहिँ
लागि केही समयको लागि मात्रै त होइन साहित्य त, हामी हौँला फेरि योभन्दा पछाडि अर्को पिँढी आउला, त्यसका लागि पनि हामी कमसेकम एउटा कार्यालयसम्म सञ्चालन गर्नका लागि धेरै ठाउँ हामी पहल गऱ्यौँ कि मैले यो। कहिले नगर विकासमा धायौँ, कहिले नगरपालिकामा धायौँ। अहिले एउटा पोजिटिभ सिम्टम कुरा त आएको छ, त्यसको पनि निश्चितता छैन अझै होइन। यसलाई त्यो संस्थागत विकास गर्नका लागि हजुरहरूका तहबाट चाहिँ हुन सक्ने सहयोग एउटा चाहिँ आर्थिक सहयोग नै हामी भवनका कुरा गऱ्यौँ भर्खरै होइन। अर्को चाहिँ संस्थागत विकास गर्नका लागि जस्तो अहिले एकाडेमीको कुरा आइरहेको छ, प्रदेश एकाडेमीको, त्यस्तै संस्थाहरूबाट हामीले कसरी कोर्डिनेसन गर्न सक्छौँ होइन। यो त अहिले त हामी प्राइभेट ढङ्गले चलिरहेका छौँ, यस्ता संस्थाहरू पनि धेरै छन् होइन। तर चाहिँ कामको प्रभावकारिताका आधारमा हजुरले यसलाई चाहिँ प्राथमिकतामा पार्नु हुनेछ भन्ने चाहिँ एउटा अनुरोध हो।
अर्को चाहिँ हाम्रो यो नियमित प्रकाशनका लागि पुरस्कारका पनि हामीले अझै राशि बढाउँदै लाने सोच छ हाम्रो खास गरी। सुरुमा चाहिँ हामीले थोरै थोरै फन्ड यस्तै जम्मा भएको आजीवन सदस्यता, विशिष्ट सदस्यताबाट जम्मा गरेको रकम त्यो सधैँ धेरैजना त्यो सदस्यहरू बढाइराख्ने कुरा पनि भएन, साहित्यमा लागिराख्ने मान्छेहरू केही समेटिनु पनि भइसकेको छ होइन। त्यस कारणले यसका लागि नियमित स्रोतका रूपमा चाहिँ यही हजुरको मन्त्रालय अन्तर्गतकै साहित्यिक विभाग भयो होइन, यसलाई छुट्याउन मिल्ने केही छ भने चाहिँ हजुरले त्यस विषयमा पनि सोचिदिनु होला भन्ने अनुरोध पनि हो।
सबै साथीहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु। आज प्रसङ्गवश कोहलपुर आउँदा र यो प्रसङ्गमा पार्टीले साथीहरूका घर घरमा बस्ने भन्ने नीति बनाइरहँदाखेरि आज सूर्यजी र उहाँको सिङ्गो परिवार सँगसँगै बस्ने र तपाईँहरूसित समेत भेटघाट गर्ने संजोगले सूर्यजीको परिवारमा र तपाईँहरू सबै साहित्यसित जोडिनु भएको साथीहरूसित साहित्यकारहरूसित यो जमघट गर्ने अवसर पाएँ। म अत्यन्त खुसी पनि छु। अहिले मैले दुईटा पाटोमा कुरा गर्नुपर्छ। एउटा साहित्यकारहरूको वर्तमानमा भूमिका, मैले जानेको कुरा होइन, अब त्यसबारेमा धेरै चाहिँ व्याख्या गर्न थालेँ भने अलिकति तलमाथि होला, तपाईँहरूले चाहिँ त्यसलाई मिलाएर बुझ्नुपर्छ। वास्तवमा साहित्यले समाजलाई डोर्याउँछ, आँखा देखाउँछ, चेतना बढाउँछ र समग्रमा भन्दाखेरि सभ्यतालाई परिष्कृत गर्छ, मानव समाजको विकासलाई पुरस्कृत गर्छ साहित्य। साहित्य भनेको एउटा ठोस कुनै रूढ वस्तु होइन, त्यो समय अनुकूल चल्छ, चलायमान हुन्छ, विशेष र विषय अनुसार त्यसले चाहिँ नि आफ्नो भूमिका निर्वाह गर्छ। विगतमा हामीले देख्यौँ हाम्रा चेलीबेटीहरूले आफूलाई परेको अन्यायको बारेमा गीत गाउँदा चाहे।